हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। म बिन्दु राई आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। स्वागत छ मेरो नयाँ भिडियोमा हजुरहरूलाई पनि। अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, आराम छु। अनि अहिले चाहिँ म बारी बारी भागेर जाँदैछु भाउजूको घरतिर। भाउजूको घरदेखि चाहिँ कुखुराको चारो लिनुपर्ने जानुपर्ने हुन्छ। हामी कुखुराको चारो ल्याउँदै ल्याउँदै भाउजूको काम पनि छ अरे ब्याङ्कतिर, अनि प्लस बच्चाहरूको स्कुल भोलिदेखि लाग्दैछ। किताब किन्नु, ए मिस्टेक गर्दै रहेछु, कपी किन्नु, पेन्सिल किन्नु जानुपर्ने काम परेको हुनाले चाहिँ हामी नन्द भाउजू भएर जाँदैछौँ। तोरी फुलेर ढकमक्क भइरहेछ साथीहरू, यी हेर्नु। गाउँघरको याद आउँछ यस्तो देख्दा चाहिँ। पहिले हाम्रो आमाले कति धेरै फलाउनुहुन्थ्यो यो केराउ। अनि तोरी बारीबाट म चाहिँ भाउजूको घर आइसकिसकेँ। भाउजू चाहिँ सक्नै भएको छैन होला, सकेसम्म मेरो विचारमा लागे जति चाहिँ। यस्तो हेर्नु त, पहेँलो तोरी बारी यस्तो दामी छ। तोरी फुलेर ढकमक्क भइरहेको छ भाउजूको घर अगाडि चाहिँ। अनि दाजुको घर चाहिँ, दाजु भाउजूको घर चाहिँ टाढो बाटोमा आइसकिसकेँ दाजु भाउजूकोमा। दाजु भाउजू चाहिँ के गर्दै हुनुहुन्छ? यस्तो खतरा फुलेको छ नि त साथी, पुरा ढकमक्क फुलिराखेको छ तोरी। घर चाहिँ यहीँ छ दाजुहरूको। दाजुको घर अगाडि चाहिँ ढकमक्क तोरी फुलेर भरिभर भइरहेको छ। म चाहिँ चोर बाटो आएको कि चोर बाटो साथीहरू नि, उफ्रेर जान्छु। सक्नु भएको छैन भाउजू? फोनमा बोल्दै बिजी व्यस्त हुनुभएछ। अनि कपाल फुलेर चाहिँ भनेको यो के हो चाहिँ हो त यो कपाल त मेरो त कलर गरेको केही काम लागेन रहेछ, सेतै निस्किन थालिगएछ। स्वागत छ मेरो युट्युब च्यानलमा। राम्रो मात्रै देखाउने कुरा हो त यो, नराम्रो पनि देखाउने कुरा हो कि। घाम घाम झलमल्ल लागिरहेको छ साथीहरू यहाँ। अहिले चाहिँ म यहाँ माथिल्लो तल चढिसकेँ। अघि चाहिँ त्यहाँदेखि भागेर मेरो छाप्रो चाहिँ त्यो हो, त्यहाँदेखि यसो भागेर आएर यताबाट आएको थिएँ। यसो यसो भागेर नि यहाँदेखि निस्केँ। यहाँदेखि झन् साह्रो ढकमक्क तोरी त देखिँदो रहेछ हौ। यस्तो भइरहेको छ अहिले। माघे तोरी रहेछ नि, होइन यो त माघमा पाक्ने त होइन त, वैशाखे तोरी, वैशाखे तोरी रहेछ। ढकमक्क फुलेर यस्तो भइरहेको छ। अब हामी चाहिँ हाम्रो चाहिँ यात्रा जारी छ। कतिखेर हामी पुगेर फर्किनु पर्ने हो थाहा छैन। हुन्छ, बस्नुभन्दा पनि छिटो जानुपर्छ, अहिले केटाकेटीले हैरान लाग्छ हौ। भाउजूको फुल शीतले भेटेर मरिसकेछ हौ। फुल त पार पारकै रोप्नु त भएको हो, तर के गर्नु र, शीत भन्दा पनि यहाँ त टुसारो धेरै झर्छ क्या साथीहरू। टुसारोले यस्तो बनाइदिइसकेछ भाउजूको फुललाई चाहिँ। अब चाहिँ हामी एकछिन गफ गफ गरेर भाउजू तयार हुनुहुन्छ अनि हामी चाहिँ जान्छौँ। बिस्तारै गर्नु न। हिँड्यो हामी चाहिँ भाउजूको बाटो बल्ल। म चाहिँ एक राउन्ड घुमेर उहाँ परै पुग्नुपर्ने छ लास्टमा चाहिँ। आए चाहिँ यता बारी बारी बाटो भागेर पुग्नुपर्ने चाहिँ पल्लै छेउ छ। कतिखेर गएर आउनु केटाकेटीहरू अहिले लडिका चल्छ छोराछोरीको। हिँड्यो भाउजू र म चाहिँ चाल्नाखेलदेखि पनि लाग्यौँ हामी खरे साथीहरू। यस्तै छ आजको दिन चाहिँ यतातिर चाहिँ मौसम। यो चाहिँ दक्षिणकालीको हाइवे हुनाले हेटौँडा दक्षिणकाली भएकोले गर्दा चाहिँ बसहरू चाहिँ चलेको चलेको हुन्छ। यता चाहिँ मूर्तिहरू चाहिँ बिक्रीमा राखेको होला यो होइन। इँटा यता बन्द छ।
ल यता आउनु होला चल्नाखेल भन्ने ठाउँमा। गुइका गुइ ठोकाउला जतिकै पार्दै हिँडाउँछ गाडीहरू, के गर्नु, गाह्रो छ हौ, गाह्रो छ यहाँ हिँड्नलाई चाहिँ एकदमै कठिन। स्टेसनरी आइपुगेर नै हामी किनमेल छोराछोरीको लागि भारी डिस्काउन्ट साथ होइन दाइ?
हजुर, होइन खासै डिस्काउन्ट त्यो
सकेसम्मको।
होइन, खास सकेसम्म त मैले चाहिँ तपाईँले नभन्दै मैले चाहिँ आफ्नै तरिकाले गरिसकेको छु।
नभन्दै गरिदिइसक्नु भएको छ।
अनि मैले यो कपी त तपाईँलाई तिन दिनवटा तपाईँलाई अगाडि नै दिएँ।
कम त छिटो कपीहरू सक्दैन है छ्या।
हाम्रो धन्न स्कुलमा गर्छ सजिलो सबै।
यो पेन्सिल छ नि तपाईँको एकजना 110 110 रुपियाँ हो, 100 100 गरेको छु है।
सबै कुरा हुन्छ।
340, 50, 200, हजुर 890।
हुन्छ हुन्छ।
एकदम धेरै हजुर हजुर।
890 जम्मा भयो, 890 जम्मा। हिँड्दा हिँड्दै हामी चाहिँ बिगमार्टतिर आइपुगेर यहाँ रमझम गर्न थाल्यो है साथीहरू। घुम्दै घुम्दै हामी चाहिँ यता म चाहिँ यहाँ कुद लाउँदैछु है। यस्तो छ हाम्रो हालत। यता चाहिँ फलफुलको उ रहेछ, ट्याक्क लाएर। त्यो चाहिँ कति
छैन त प्राइस नै यहाँ त।
100 होला हौ।
100 ग्राम चाहिँ होला।
बिगमार्ट छिर्यो है आज चाहिँ हामी पनि, जे पर्ला पर्ला।
मेरो छोरा चाहिँ बिरामी छ होला।
उयो चाहिँ हेरौँ न
काजु
हो। घुम्दै र फिर्दै हामी चाहिँ आरम्भ मन्टेसरीमा आइपुग्यो। भाउजू चाहिँ यहाँ भदैनीलाई एडमिसन गर्ने भन्दै हुनुहुन्छ 9 गतेदेखि, त्यही भएर हामी चाहिँ आरम्भ मन्टेसरीमा आइपुग्यौँ। अब
नमस्ते दिदी।
अफिस भन्नु न, कहाँ अरे उँभो? Welcome किमै साथीहरू। स्कुलभित्र भिडियो गर्नु पनि मिलेन, मिल्दैन, त्यो के अरे इज्जतले दिँदैन। स्कुल भिडियो गर्दै हिँड्ने पनि कुरा आएन। हामी चाहिँ भदैनीको लागि स्कुलमा बुझेर पनि भाउजू र म चाहिँ अब ओह्राली लाग्नुपर्ने हुन्छ। आज
ओह्राली लाग्यो होइन,
चाहिँ घाम ताप्दै कुदेको कुदेकै केटाकेटीहरू घरमा के के गर्दैछ हो थाहा छैन, बिजोग भइसकिसक्यो होला बच्चा बच्ची चाहिँ।
कुदेर हैरान होला। ला म त जाउलो भिजाउनु पो छैन, बिर्सेछु पो।
हामी चाहिँ यहाँ फर्केर हामी चाहिँ तौडा पुगेर पनि फेरि फर्केर खरे आइसकिसक्यौँ। अझै दिनभरि हाम्रो हिँडाइ मात्रै पर्दैछ, काम चाहिँ खासै खासै मिलेको चाहिँ छैन। पानीको बिल तिर्न आएको अनि पानीको बिल तिर्ने ठाउँ पनि बन्द, ब्याङ्क आएको ब्याङ्क पनि बन्द, स्कुल मात्रै खुल्ला रहेछ र स्कुलमा चाहिँ कुरा भयो साथीहरू। अब चाहिँ हामी सरासरी घर जानुपर्ने हुन्छ कुखुराको चारो बोकेर। मेरो छोराको ला भाउजू बन्द रहेछ त फेरि, के खुल्ला छ त्यहाँ पसल उहाँ
नजिकै बोला।
खत्तम भएन अब कि बन्द? उयो भित्रबाट खोल्नु मिल्छ? यत्तेरिका घर आइपुगेँ साथीहरू। म चाहिँ कोठातिर पसेँ, डुल्यो घुम्यो, घर आइपुग्यो। आजको मेरो भिडियो चाहिँ यस्तै भयो साथीहरू। अब चाहिँ म काम गर्नुपर्ने हुन्छ हतार हतार। भिडियो चाहिँ आज म यहीँ अन्त्य गर्छु। मेरो भिडियो के कस्तो भयो, राम्रो त छैन नि अवश्य मलाई थाहा छ, त्यही पनि मैले अब भिडियो लाउने बानी भइसकेपछि लाउनु त पऱ्यो, अनिवार्य लाउनु पर्ने त हो। तर म 2-4 दिन पनि सन्चो नभएको कारणले अलिक बिरामी बिरामी थिएँ, त्यही भएर लाउनु पाइनँ। अनि 4-5 दिन पछाडि आज भिडियो लगाउँदैछु साथीहरू। के कस्तो भयो मेरो भिडियो, राम्रो नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ यहीँ अन्त्य हुन्छु, बिदा माग्छु, हस्त, बाई बाई।